भोले बाबा के प्यारे, हाम्रा मुलुकवासीहरू त अर्काका बहकावमा बग्दा बग्दै चिन्हमा परेको मुसो जस्तै साबित भइसकेका छन्। बाटो बिराएर धेरै पर पुगि नै सकेका छन्। एक्कासी फर्किन पनि लाज भइरहेको छ यिनलाई। अगाडि बढ्न पनि दिमागमा खुजुली खाज आइरहेको छ। अहिले यिनीहरू जहाँ छन् र जुन अवस्थामा छन्, यिनका हंसले ठाउँ छोडिसकेका छन्। यिनका वंश पनि लाखापाखा लागिसकेका छन्। अब यिनका थाथलोमा भावनाको पोषण हुँदैन। यी बिलखबन्धनमा परिसकेका छन्। मुलुकभरि परचक्रीका एजेन्टहरूको हाहा र हिहीको बवन्डरमा नाङ्गो नाच हाक्का हाकी सुरु भइसकेको छ। उनीहरूले घोर उत्सव मनाउन लागिरहेका छन्। उनीहरूको आत्मबल, मनोबल, भौतिक बल पूर्णतया बढिरहेको छ। देशमा हालिमुहाली गर्न पाएपछि त, भत्ता खाएर पत्ता हल्लाएर सत्तामा झुन्डिन पाएपछि त भौतिक बल बढ्ने भइगयो। पुरातनपन्थी र कट्टरपन्थीहरूको दोहोलो काट्न सुरु गरिसकेका छन्। धोबीका कुत्ता बराबर घरको न घाटको अवस्थामा पुगिसकेका छन् हाम्रा मुलुकवासीहरू। यिनलाई अङ्गुर गर्न अब कोही पनि अगाडि आएर हिम्मतसँग देखा पर्न सकिरहेका छैनन्। कसैको ताकत छैन। ल्यागत भए पो ताकत हो। ल्यागत त बगाइसकेका छ, सतबाट डगाइसकेका छ। चोक्टा खान गएकी बुढी झोलमा नि डुबेर मरी भन्ने उखान नै चरितार्थ गर्न पुगिरहेका छन्। हे दैव शिव हरे, उसरठमा आफ्नै मुलुकमा यो कस्तो कस्तो घोर दुर्दशा र अनर्थ मात्र देख्दै जानु पर्यो अहिले। अतिमा बगेर खती मात्र गर्दै गइरहेका छन् जहिले। यिनलाई अतिमा बगेर खती गर्न खुब मनपर्छ। यिनको अति प्रिय चिज हो। हिजो धर्मका नाममा पनि त सन्की सन्की मच्ची मच्ची उम्ली उम्ली सती प्रथा घटाएका होइन पहिले यिनका पुर्खाहरूले। पहिले वित्पात बुद्धिले उत्पात गर्दै गएका थिए। अब त विध्वंस र विभत्स दृश्य नै हेर्न पल्किरहेका छन् अहिले। दङ्गा फसाद पनि पचाइसकेका छन् यिनले, सामनेमै देखिसकेका छन्, नजिकै दैलैमा। यिनका दैलैमै दङ्गा फसाद हुन्छ, आँगनमै, सडकमै, बजारमै, यिनका गाउँठाउँ, इलाका, सहरमै। यी त आफ्नै ठाउँमा खुम्चिँदै चाउरिँदै गएर परचक्रीका एजेन्ट पो यिनका ठाउँमा प्रेजेन्टमा फैले त। अब यिनले आफ्नो राष्ट्र एक धर्म सहिष्णु जनतन्त्रात्मक हिन्दू अधिराज्य हो भनेर अडिग हुन्छन् कहिले? सक्लान्? यी त दुमलुकार दुलोभित्र पस्लान्। अझ खरानी धसे चम्पत होला। नासिने बेलामा नाभिदेखि नै कुहिएर सडेर आउँछ भन्थे, यस्तैमा परिणत भइरहेछन् सरासर अहिले। जय हो उल्लु भैया। परम प्रिय मित्रहरू, यो घोर सङ्कटका घडी आफ्नो सद्बुद्धि खुलाउन सक्नुहुन्छ? खुलाउने तरिका पत्ता पाउन सक्नुहुन्छ? तब जिउँदै मर्या बराबर हुनु परेन। मान्छेको जातलाई चाहिन्छ परिचय। परिचय बिनाको मान्छे हुन्छ? अरू प्राणीलाई त प्रकृतिभन्दा माथि जानु नै छैन। मान्छे यस्तो प्राणी हो, प्रकृतिभन्दा माथि नगई सुखै छैन, बुद्धिभन्दा माथि नगई सुखै छैन, चेतनाभन्दा माथि नगई सुखै छैन, धारणाभन्दा माथि नगई सुखै छैन, अवस्थाभन्दा माथि नगई सुखै छैन। त्यसको लागि राष्ट्र नभई हुँदैन। राष्ट्र नभई अनुकूलता हुँदै हुँदैन। प्रतिकूलतामा तिम्रा साधना र व्यवहार बडो फुइयाँ भुइयाँ मचाएर कहाँ पुग्यौ त? मचेर पुग्यौ कहाँ? अब गरेर पाउँछौ के? तिम्रा पुताले के ल्याउँछौ? सबै कुरा हातबाट धोइसक्यौ, नचाहिने कुरा ढोइरह्यो, तिम्रै अन्तरात्मा रोइराखेछ। अब कहिले आउँछ होस? अब बिना होसको जोस नपुंसक भएन। आऊ जनता आऊ, अब जनतन्त्र व्यवस्थामा आऊ। यो पुरातन व्यवस्था हो, तिमीले बिर्स्या मात्रै हो। जनतन्त्र व्यवस्था जनताले चलाउने हो। पद्धति छ, तरिका छ। आफ्ना तरिका पद्धति मौलिकता छोडेर तिमी कहाँ बवन्डरमा पुग्यौ नि त। नकल्चीका खेल बालो पेली तेल भएन। अझै होस आउँदैन, अझै शुद्धि आउँदैन। अनि शुद्धि बिनाको बुद्धिले के गर्छौ त? अब बाँचेर गर्छौ के? बुझाएर पनि नबुझ्ने, सम्झाएर पनि नसम्झने, दर्शाएर पनि नलिने, डोर्याएर पनि नआउने, यी मापाका प्राणी भइराखेका छन्। यी थाहा पाउने प्राणी देखिएन। आऊ जनता आऊ, अब जनतन्त्र व्यवस्थामा आऊ। हाय राजतन्त्र हाय गणतन्त्र भनेर नजाऊ। तिम्रो मौलिक व्यवस्था हो जनतन्त्र। जनतन्त्रले दिएको राजतन्त्र हो, जनतन्त्रले दिएको गणतन्त्र हो। गणतन्त्र राजतन्त्र सहायक व्यवस्था हो। गद्दीमा भएको महाराजालाई सहयोग नगरेको थाहा पाएपछि एक सेकेन्ड पनि ढिला नगरिकन जनताको नासो जनतालाई सुम्पिएको छु भन्नुको अर्थ के हो? तिम्रा मगजमा केही घुस्दैन। जनतन्त्रले दिएको राजतन्त्र राजतन्त्रलाई सहयोग नगरेपछि हत्तपत्त राजतन्त्रलाई जनतन्त्रमा समाहित गरेको छ। महाराजाले इतिहास भुलेको छैन। यी जनता किन घोर गद्दार भएका? अब यी आफ्नो जन्मेको थातलमा हकदार हुन्छन् कुन तरिकाले? अति गर्नु अति सार नगर्नु। यो त घोर ज्यादतीमा पुगिराखेको छ। आऊ जनता आऊ, अब जनकल्याण व्यवस्थामा आऊ। तिमीलाई पार्टी पोलिसी नभई हुँदैन भन्छौ भने जनकल्याण पार्टी बनाऊ। सबैमा सद्बुद्धि आओस् समयमै। धन्यवाद।